अब 1000को लगानीमा कम्तीमा पनि 10 देखि 15 हजारसम्म कमाइ गर्न सकिने र अहिले पनि प्रोफिटमा रहेको हाइड्रो सेक्टरको रिजलाइन इनर्जी लिमिटेडले आज माघ 28 गतेबाट फागुन 4 गतेसम्म सर्वसाधारणको लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ र जम्मा किता 11,80,260वटा किता छुटाएको छ भने मूल्य चाहिँ पर किता चाहिँ 100 रुपैयाँ नै तोकिएको छ र क्यापिटल चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ। र यसलाई मोबाइलबाट कसरी भर्ने म स्टेप बाई स्टेप देखाउने छु, यहाँहरूले पनि 2 मिनटभित्र भर्न सक्नुहुन्छ है। र यदि परिहाल्यो भने चाहिँ यो स्मल क्यापको कम्पनी भएको कारणले गर्दाखेरि कमाउने मौका चाहिँ एकदमै राम्रो रहेको छ र परेन भने पनि तपाईँको पैसा फिर्ता भइहाल्नेछ र भर्न चाहिँ नछुटाउनु होला है त। तपाईसँग मेरो सेयरको आइडी, पासवर्ड र सिआरएन नम्बरहरू छ भन्ने एज्युम गर्दै मैले यहाँहरूलाई चाहिँ मोबाइलको थ्रुबाट भरेर देखाउन गइरहेको छु है त। र सुरुमा लगइन गरिसकेपछि माई आसोमा जानुहोला र यहाँ रिजलाइन इनर्जी लिमिटेड एप्लाई भनेर चाहिँ यहाँ देखाइसकेको छ है, एप्लाई फर इस्युमा, र यहाँ क्लिक गरिदिनु होला। यति क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ सबै डिटेलहरू देखाउँछ, Ridgeline Energy Limited for general public भनेर र आइपिओ भनेको छ है। र कहिलेसम्म चाहिँ भर्न मिल्ने त आज फेब्रुअरीको 11 तारिक माघको 28बाट फेब्रुअरीको 16 तारिक फागुनको 4 गतेसम्म चाहिँ हामीले यो आइपिओ भर्न सकिन्छ। र हामीले मिनिमम चाहिँ 10 किता भर्ने हो र म्याक्सिमममा चाहिँ 50,000 कितासम्म भर्न पाइन्छ। तर 10 किता मात्रै भर्नु भए पनि हुन्छ, किनभने अहिले चाहिँ आइपिओ भर्ने धेरै हुन्छ र पर्ने सम्भावना भनेको 10वटा मात्रै हुन्छ। र अब यति भइसकेपछि यहाँ प्रोस्पेक्टसहरू छ है, पढ्न मन लागे पढ्दा हुन्छ, मैले चाहिँ अहिले पढिनँ र प्रोसिस्ट गरेँ। मैले प्रोसिस्ट गरिसकेपछि यहाँ बोइड नम्बरहरू देखाउँछ, तपाईँको ब्याङ्क देखाउँछ, अकाउन्ट नम्बर देखाउँछ है। तल सार्नु होला र तल यहाँ भनेको छ अब एप्लाइड किता चाहिँ मैले अघि भने 10वटा मात्रै एप्लाई गर्नु होला, योभन्दा धेरै पर्ने सम्भावना हुँदैन। र आफ्नो सिआरएन नम्बर राख्नु होला है। त्यसपछि बक्समा टिक गरेर एप्लाई गर्नु होला र यहाँ ट्रान्जेक्सन पिन माग्छ, तपाईँको 4 डिजिटको ट्रान्जेक्सन पिन पनि यसमा राखेर अप्लाई गर्नु होला। यति गरेपछि तपाईँको चाहिँ एप्लाई सक्सेस भएको छ है। र समयमै भर्नु होला, किनभने बिचमा केही इरर भइहाल्यो भने पनि फेरि सच्याउने मौका हुन सक्छ।